Hello everyone, welcome to High Milan Vlog. High Milan भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ हामी यहाँ माथि भ्यू टावर जान लागिरहेको छौँ। फेरि यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो सोल्टी अनि म।
सबैलाई हाई छ।
अब आजको हाम्रो भिडियो के कस्तो हुन्छ हेरौँ है त। सबैजनाले देख्न सक्नुहुन्छ, अगाडि चाहिँ बाटो यस्तो अप्ठ्यारो छ भने अगाडि सोल्टी हिँडिरहनु भएको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले एभ्री वान। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धारा पनि छ ठाउँ ठाउँमा, पुरै नेचरको पानी एकदम चिसो चिसो। ल यता हेरिदिनु सोल्टी, उहाँ चाहिँ सोल्टी। हामी चाहिँ अब अलिकति मुख पनि धुनुपर्छ, बेला बेला फ्रेस हुनुपर्छ। यत्रो पुरै उकालो बाटो छ क्या यहाँ हाइकिङ गर्नको लागि चाहिँ route. Look at me guys, now we got exhausted. लु सोल्टी उता हुनुहुन्छ भने म चाहिँ यता छु। अहिले चाहिँ हामी हिँड्दा हिँड्दा अलिकति एकदम
We are so tired.
थाकेको पनि छौँ। आजको हाम्रो यो हाइकिङ चाहिँ यहीँ माथिसम्म हो, तर यति हाइकिङ पनि काफी छ, उकालो छ ठाडै। अब एभ्री वान, अहिले चाहिँ हामी करिब करिब भ्यू टावरको तल पुग्यौँ। अब हामी करिब करिब पुग्न लागिसक्यौँ। मौसम चाहिँ एकदम राम्रो छ आजको पनि, एकदम बादल लागिरहेको छ, पानी पर्छ होला एकछिनपछि। अब यो रेनी सिजन हो नि त, त्यही भएर यहाँबाट पनि पुग्छ, त्यताबाट पनि पुग्छ होइन भ्यू टावर। अनि अगाडिपट्टि भर्याङ छ एउटा सिँढी नयाँ, त्यहाँबाट जानुपर्छ हामी
हो, नयाँ सिँढीबाट जाने।
एभ्री वान, हामीले चाहिँ अहिले पर पर्सन 250 रहेछ, दुईवटा टिकट काटिसक्यौँ। त्यहाँ माथि ह्याप्पी हिल्स एडभेन्चरमा चढ्नको लागि त्यहाँबाट अब कस्तो सिन आउँछ हेरौँ है त सबैजनाले। अब हामी चाहिँ इन्ट्री गरिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पोस्ट कार्डहरू पनि छ।
गाइस, हामी इन्ट्री गरेका छौँ। अब हामी स्काई वाकिङ गर्छौँ।
यस
वाकिङ सँगसँगै हामी स्काई स्लिपिङ पनि गर्छौँ।
यस
हामी त त्यो खालको मान्छे हो क्या फेरि। सबैजनाले वाकिङ गर्छ, तर हामी चाहिँ स्काई स्लिपिङ गर्छौँ आज।
यहाँ देख्न सक्नुहुन्छ यहाँको अवस्था के कस्तो छ
यस, अब हामी जुत्ता खोलेर जाँदैछौँ।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माथि टिकट चेक हुन्छ, अनि जुत्ता खोलेर यहाँ जानुपर्ने हुन्छ हे स्काई वाक टावरमा।
वाउ, तर अलिअलि डर चाहिँ लाग्ने रहेछ सोल्टी।
हो, कतिको डर लाग्छ?
अरे डर त निकै लाग्ने रहेछ नि। अरे
अरे
एभ्री
गाइज हामीलाई चाहिँ डर, गाइज हामीलाई चाहिँ डर लागिरहेको छ है फर्स्ट टाइम। यो सिधा बुलेट प्रुफ हो।
सायद हुन सक्छ। Oh my God. Oh my God.
मलाई नि त डर, म पनि फर्स्ट टाइम हो क्या।
यहाँ छु म चाहिँ। सेफ।
सोल्टीले देख्न सक्नुहुन्छ हामीलाई चाहिँ डर लागेर अब।
Oh my God.
एभ्री वान देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी यो माथि ह्याप्पी हिल्स एडभेन्चरमा चढिसकेको छौँ। यो स्काई वालको टावरमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हल्का हामीलाई यो फर्स्टमा हल्का डर डर लागेको थियो, अहिले चाहिँ अलिकति डर हराउँदै गयो। यहाँबाट कस्तो आउँछ त भ्यू एकचोटि हेरौँ। यहाँ त्यो देख्न सक्नुहुन्छ, त्यता डाँडामा जामाचोहरू, जामाचो जाने त्यही डाँडा हो। अनि काठमाडौँ सिटी यस्तो छ आजको सिन। त्यहाँ चाहिँ भ्यू टावर, त्यो चाहिँ टावर हो मुडुखु भन्ज्याङको। अनि यहाँ सोल्टी, हामी चाहिँ आज यहाँ इन्टरटेनमेन्ट गरिरहेछौँ अलिअलि, जस्ट चिलिङ।
अहिले ठिक भयो है।
गाइस चाहिँ अझै चाहिँ एकदम रमाइलो भइरहेछ।
हो भन्दिनँ त भन्दिनँ।
भ्यू टावर एकदम काठमाडौँको भ्यू चाहिँ यहाँ देखिन्छ, एकदम दामी देखिँदो रहेछ है।
हो।
चारैतिर पर परको घर, अब पर हेर्नुहुन्छ भने तपाईँले मेरो ससुराली पनि देख्छ भन्दा हुन्छ होला भिडियोमा चाहिँ होइन।
त्यही त,
पर चाहिँ ससुराली घर,
तर होइन वास्तवमा।
वास्तवमा चाहिँ होइन, तर अब पर ससुराली घर नि फेरि। अनि
आज हामीलाई यहाँ चढ्ने हाम्रो इच्छा पुरा गरिसक्यौँ गाइस, देख्न सक्नुहुन्छ।
तर यो नाइटमा चाहिँ टक्कै लाइट साइट लाइटिङ पनि आउँदो रहेछ होइन।
नाइटमा चाहिँ यो लाइट पनि बल्छ जस्तो छ, त्यही भएर बलेको देख्छ नि है अता हाम्रो उता परबाट। आज हामीलाई एकदम एडभेन्चर भएको छ गाइस। तल यहाँ यस्तो छ तलको अवस्था। अहिले चाहिँ हामी भ्यू टावरमा पनि चढिसक्यौँ माथि। यहाँबाट पनि एकचोटि भ्यू हेरौँ न त, देख्न सक्नुहुन्छ मान्छेहरू पनि छ यहाँ। हावा धेरै चल्यो एकदम, अरे बाफ रे बाफ, हावा चाहिँ एकदम फास्ट चलिरहेको छ। अब अहिले चाहिँ हाम्रो एडभेन्चर गर्ने सकिसकेको छ टाइम। हामी चाहिँ स्लोली स्लोली झरिरहेका छौँ। अहिले चाहिँ हामी चटपटे खान लागेको छौँ यहाँ। अब यहाँको चटपटे खाएपछि मात्र हामीलाई अलिकति तागत आउँछ गाइस।
अघि ताकत सक्यो नि त स्काई वाकिङ गर्दा गर्दै।
सोल्टी र मेरो चटपटे,
चटपट खाँदै हामी
सोल्टी र मेरो एक्सट्रिम ड्रिङ्क। हामीलाई चाहिँ अहिले थकै लागेर यो खाएपछि
थका लागेर अब एक्सट्रिम खाएपछि कम त पावर आउँछ यहाँनिर। अब काठमाडौँ त म हातमा बोकेर कुद्छु।
त्यही त, यो खाएपछि मात्र पो अब कुरा हुन्छ त हाम्रो होइन। अहिले चाहिँ हामी यो जङ्गल जस्तो बाटोबाट तल झर्दैछौँ। अब हामी फर्केको हो, यो अर्को बाटो हो। देख्न सक्नुहुन्छ मलाई। अहिले चाहिँ हामी एकदम तागतिलो भएको छौँ, एकदम बलियो यो खाएर हामी एकदम अहिले बलियो भएको छौँ है। हामीलाई एक्सट्रिमलाई लाग्यो क्या, त्यही त।
खुट्टा भयो क्या हो।
यो चाहिँ अहिले पर्यटक क्षेत्र भइसक्यो है, पुरै डेभलप पनि हुँदैछ। गाइज अहिले चाहिँ हामी यो साँगुरो बाटोबाट आएको छौँ। हामी चाहिँ यस्तो बाटोबाट फर्केको छौँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै घारी भइसकेको छ हल्का।